दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हाम्रो सहयात्रा युट्युब च्यानल हेर्दै हुनुहुन्छ। तपाईँको साथमा म सधैँ जसो आउने गर्छु। आज हामी अलिकति फरक प्रस्तुतिमा छौँ। गाउँघरको बस्तीबाट तपाईँले हामीलाई देखिराख्नु भएको छ। दुईजना महिला हुनुहुन्छ जो नितान्तै गृहिणी महिलाहरू हुनुहुन्छ, तर पनि कलाको हिसाबले अत्यन्तै गीत सङ्गीतलाई माया गर्ने हुनुहुन्छ। त्यसैले पनि आज हामीले उहाँसँग रमाइलो कुराकानी गर्नुको साथमा तपाईँलाई केही गीत सङ्गीत पनि हामी सुनाउनेछौँ उहाँको मुखारबिन्दुबाट। यति बेला आमाहरू हुनुहुन्छ दुवैजना, एकजनालाई मैले दिजु भन्न चाहन्छु, अर्कोलाई चाहिँ आमा नै भन्न चाहन्छु। उमेरको हिसाबले उहाँलाई म सम्मान गर्न चाहन्छु। दुवैजनालाई मेरो नमस्कार छ है त।
नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ नि?
हजुर, सन्चै छौँ।
गीतहरू धेरै गाउनुहुन्छ अरे है?
भनौँ अलिअलि गाम्की भन्ने रहर पलाउँदैछ अझै।
रहर पलाउँदैछ। कति वर्षको हुनुभयो अहिले?
हामी अहिले 51 वर्षमा लागियो।
51 वर्षमा।
हजुर।
उता उहाँ हुनुहुन्छ, उहाँको नाम के पर्छ?
मेरो नाम हिरा धिताल।
हिरा धिताल हो है। कति वर्ष हुनुभयो हजुर?
हजुर। म पनि 50।
एउटै एउटै उमेरको भइसक्नु भएको रहेछ है।
हजुर।
अनि गीतहरू धेरै गाउनुहुन्छ अरे हजुरहरूले त हो?
धेरै त धेरै भए गाउने भए त अब चर्चित होइन्थ्यो होला। अलिअलि गाइन्छ, जे होस् रहर छ हुन्छ मनमा।
रहर चाहिँ छ, गीत सङ्गीतलाई माया गर्नुहुन्छ, मन पनि पुऱ्याउनुहुन्छ, अनि चाहिँ कला प्रतिभा पनि छ है,
हजुर। हजुर, रेडियोमा टिभीमा आउँछ भने लोकदोहोरी गीत साह्रै सुनिन्छ, हेरिन्छ, मनपर्छ।
त्यही भएर पनि राम्रो लाग्छ।
हजुर, त्यही भएर पनि राम्रो लाग्छ।
अनि आज त तपाईँकै ठाउँ बस्तीमा म आएको छु त है, तपाईँको कलालाई सम्मान गर्नको लागि।
हजुर।
आज गीत कुन गाउनुहुन्छ सुनाइदिनुहोस् न त हामीलाई।
गीत अहिले गाउनु पर्ने हो र?
गाउनुहोस् न है, कुन भाका सहज लाग्छ तपाईँलाई? मैले पहिल्यै भनिसकेँ है, दर्शकले सायद यति बेला गीत सुन्न पाए भने चाहिँ कस्तो गाउनुहुन्छ भन्ने पनि एउटा उत्सुक हुनसक्छ नि।
गाउन त मन थियो, मादल चापले अलि त कमजोरी पारिदियो कि जस्तो पनि लाग्छ।
अनि त्यो फेरि हामी अर्को पटक त्यसलाई चाहिँ मिलाएर लैजाउँला होइन।
हजुर।
आज चाहिँ त्यत्तिकै एक दुई टुक्का गाउनुहोस्।
हजुर।
कुन गाउनुहुन्छ,
अब
कुन भाकामा सजिलो लाग्छ त्यही भाका होइन?
रनमन ढुकुरको जोडी, ढुकुरको जोडी, मेरो मन कान्छे सधैँको बेजडी, मेरो माया कान्छे सधैँको बेजडी।
रनभन ढुकुरको जोडी, मेरो माया सधैँको बिछोडी भन्नुमा के भन्नुभयो? एकदमै मिठो गीत, पुरानो लोक गायक योगेन्द्र आचार्यको गीतलाई अझै पनि सम्झिनु भएको रहेछ होइन? धेरै मनपर्छ लोकगीतहरू।
हजुर, अलिअलि गाम्की भन्ने जस्तो हुन्छ।
अनि हजुर त दोहोरी पनि धेरै गाउनुहुन्छ अरे है?
हजुर, अलिअलि धेरै रात अलि चर्चित हुँदा ठाउँमा पुग्दा
चर्चित हुनलाई त धेरै ठाउँमा जानु पर्यो, समय दिनु पर्यो होइन र? तपाईँहरू त आफ्नै गाउँघरमा काममा व्यस्त हुनुहुन्छ, अझ विशेष गरी गृहिणी महिलाहरूको काम धेरै हुन्छ होइन? त्यही भएर पनि तपाईँले समय दिन सक्नुहुन्न, त्यस्तो कार्यक्रमहरूमा सहभागी नहुँदा मात्रै हुन, तर कला चाहिँ एकदमै राम्रो छ। अनि विशेष गरी दोहोरी गीत नै गाउनुहुन्छ, लोक भाकाहरू है?
भनौँ अब भर्खर भर्खर सुनेर देखेर सिक्दैछौँ।
टिभीमा नै देख्दै गर्दा, युट्युबमा देख्दै गर्दा नै तपाईँहरू चाहिँ यो गीततिर प्रेरित हुनुभएको हो त?
हजुर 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 हजुर।
अनि कुन गाउनुहुन्छ फेरि अर्को भाका सुनाउँ न है त।
झिमझिमली गाउनुहोस् त फेरि।
मलाई आउँदैन त्यो त।
हजुरले उठाउनु न उहाँले चाहिँ, अनि फेरि तपाईँले गाएकोमा स्वर मिलाउनुहुन्छ।
मेरो माया कहाँ होला, कहाँ होला, दिनमा आउने सूर्यलाई थाहा होला, माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। कहाँ होला, कहाँ होला, दिनमा आउने सूर्यलाई थाहा होला, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
स्याबास।
दिनमा आउने सूर्यलाई थाहा होला, माया जाल बुन्छु म।
मायाजाल बुन्छु म झिमझिम सानो परेले नझिम्का भुतुकै हुन्छु म। मैले चाहिँ झिम्काएको छैन आमाहरूलाई है। अब त्यस्तै बेलामा बैंसहरूमा है,
माया तिम्रो भरिपरि म बस्दा, भरिपरि म बस्दा, गइसक्यो भुतुकै हुन्छु म। भरपरी म बस्दा, भरपरी म बस्दा गयो मेरो कलिलो अवस्था, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
ल त एकदमै मिठो स्वरमा गीत गाउनु भएको छ है। हामी समय मिलेसम्म अलि लामो बाजागाजासहित लामो समय लिएर गीत गाउनुपर्छ। तपाईँहरूका यो लोक भाका गाउने स्वर क्षमता अझै राम्रो हुनेछ है। समय समयमा गाउँदै गर्नुभयो भने एकदमै खुसी लागेको छ। आज हामी छुट्टिन्छौँ है त, कि गाउँदै गर्नुहुन्छ फेरि अर्को गाउनुहुन्छ कि छुटौँ? गाउन एकदमै इच्छा छ अझै होइन, मनपर्छ। कुन भाका गाउनुहुन्छ न त छुटाउने है त? ल हुन्छ।